विश्व प्रख्यात ज्याकी च्यानलाई पनि तपाईँले चाहिँ डिरेक्ट गरेको मान्छे,
अनि ज्याकीले फेरि भन्छ, तिमीहरू सबले मलाई चाहिँ फिल्मको हिरो भनेर चिन्छौ नि, तर रियल लाइफको हिरो त यिनीहरू हुन् भनेर चिनाउँछ। त्यस्तो कतै त्यसलाई
नेपाली फिल्ममा ज्याकी च्यानलाई ल्याउन सकिन्छ सकिँदैन? सो कुन जनराको कस्तो मुभी यो, जाउँ र योबाट।
त्यो एकदमै गहन प्रश्न धेरैले सोध्छन् है।
हजुर।
खासै भन्ने हो भने हामी बनाउने मान्छेहरूले पनि त्यही प्रश्न गर्दैछौँ। मलाई पनि लाग्थ्यो क्या, ओहो म पनि फर्केपछि म त मुस्ताङको, म त थकाली, म पनि गएर मेरो एउटा ठुलो फिल्म छ यो वर्ष बनाउँदैछु। स्वतन्त्रता फ्रिडम त छ, जसले पनि जसको फिल्म बनाए हुन्छ होइन, नत्र त आफ्नो जातको आफ्नो मात्रै बनाउने भयो भने कस्तो हुन्छ होला संसार फिल्म मेकिङको।
हुन्छ,
हामीले त एउटा सानो जुन हाम्रो तर्फबाट गर्न सकिने एउटा सानो पक्ष जुन छ नि त्यो मात्रै अब सम्हाल्न सक्ने हो। किन नत्र मैले धेरै जसो फिल्ममा देख्छु हिरो हिरोइनको जुन क्यारेक्टर, त्यो हिरो र हिरोइन मात्रै हुन्छन् कि उनीहरूलाई खास राम्रोसित हामी चिन्न सक्दैनौँ। उनीहरूको भित्री मनको कुराहरू जुन छ नि त्यो धेरै पोख्दैनन्, उनीहरूको उही प्रेम र मायाको मात्रै कुरा हुन्छ र त्यही समस्या हुन्छ, त्यही समस्यामा उनीहरू लागिरहन्छन् र लास्टमा गएर तात्पर्य चाहिँ एकदम मान्छेलाई उक्साएर यो बहस बढी बनाएर त्यस्तो गर्नु चाहिँ मलाई छैन।
कुरा हुन्छ, त्यो छैन।
विचार चाहिँ गराउँछ उहाँले, सोच विचार चाहिँ दिमागमा सोच चाहिँ आओस्। पहिला स्क्रिप्ट लेख्ने बेला त म नाजिर सृष्टि कोषलाई पनि चिन्दैन थिएन, मधेसी नै भन्ने छैन, अलिकति त्यस्तै वर्णको सौगातलाई लिए पनि हुन्थ्यो, उसले एक्टिङ त गरिदिन्थ्यो नि होइन, त्यही त अरे।
सौगातलाई किन लिनु भएन त केटी हराएको सूचना?
तर
अरू चाहिँ कसले अडिसन दिनुभएको थियो यो फिल्मको लागि? अरू आर्टिस्टहरू
मलाई यो एक थरीको फिल्म हो, यसको यो त्यसको मिसिङको स्ट्रक्चर नै अलिक फरक छ कि यदि यस्तो खालको सिचुएसन भयो भने के हुनसक्छ त भन्ने त्यस्तो खालको के, अब त्यो सम्भव
के हुन सक्छ? सोच मात्र लगाइदिने
त्यो चाहिँ यथार्थ हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन त्यो त।
नहुन नि सक्छ। सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा रिसाल छु तपाईँको साथमा र माघ 11 गतेबाट फिल्म मिसिङ केटी हराएको सूचना आउँदैछ र यसै फिल्मको producer, director plus script writer पनि दिपेन्द्र गौचन सर आज हामी माझमा हुनुहुन्छ। धेरै लामो परिचय छ, अहिले मैले दिन थालेँ भने I think यो धेरै लम्बिन्छ होइन। सो अहिलेको क्रममा चाहिँ यही फिल्मको producer, director and script writer भनेर नै चिनाएँ सर, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, thank you अमिषाजी, I'm so happy to be on show है, धन्यवाद।
ओके, जस्तो कि अब यो जुन छ नि मिसिङ केटी हराएको सूचना, हामी आज यही विशेषमा मात्र कुरा गर्नेछौँ होइन, जिन्दगी विशेष फेरि हामी कुनै दिन बस्नेछौँ। र यो फिल्म कुन जनराको भनेर ट्रेलरमा पनि क्वेसन मार्क उठाइएको छ, इभन हामीलाई पनि कन्फ्युज भइरहेको थियौँ क्या। मैले अब हामी ट्रेलर रिलिज प्रोग्राममा गएको थियौँ, आइसकेपछि पनि दुईचोटि तिनचोटिसम्म हेर्दा कुन जनराको फिल्म के भन्ने एउटा कन्फ्युजन क्रिएट भएको छ क्या अडियन्समा। हिजो पनि आयो ट्रेलर होइन सेकेन्ड पार्टको, त्यसमा पनि कन्फ्युजन त्यति मजाले हटेको छैन। सो कुन जनराको कस्तो मुभी यो, जाउँ र योबाट।
त्यो एकदमै गहन प्रश्न धेरैले सोध्छन् है।
हजुर।
खासै भन्ने हो भने हामी बनाउने मान्छेहरूले पनि त्यही प्रश्न गर्दैछौँ।
ए ओके,
किनभने कोही कोही फिल्म यस्तो हुन्छ क्लियरली ठ्याक्कै यो जनरको भनेर भन्न सकिँदैन। मूल तत्त्व हेर्ने भयो भने चाहिँ यो ड्रामा नै हो, ड्रामा हो होइन।
ड्रामा नै।
त्यो ड्रामाभित्र अलिकति रोमान्स पनि छ, अलिकति एक्सन पनि छ, अलिकति सस्पेन्स पनि छ। अनि त्यही हो, ट्रेलर र टिजरमा चाहिँ मान्छेले अलिकति कोही बेला भ्रम पैदा हुन्छ, किनभने उहाँ हामीले सक्दो अब अलिक इन्ट्रेस्टिङ एक्साइटिङ पार्ट्सहरू जोइन गर्छौँ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यसले अर्कै जनरको भान दिन सक्छ होइन। अब त्यो सबै फिल्ममा नभएको होइन, सबै छन् नै, तर फिल्म हेर्दाखेरि जुन फ्लोमा आउँछ नि त्यसले गर्दा जनर डिफाइन गर्छ कि कुनै चिज एकदम एक्सन प्याक भयो भने एक्सन प्याक नै हुनु पऱ्यो स्टार्टदेखि एन्डसम्म होइन। अब हाम्रोमा चाहिँ कस्तो भने ड्रामा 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 आउँछ नि, त्यस्तो त्यो जुन अब देखिन्छ सिनहरू तिनीहरू पनि छन् त्यसमा, त्यसले गर्दाखेरि यो जनर नै भनेर छुट्याउनु अलिकति मिक्स जनर हो।
मिक्स जनरा
तर मूल जनर के हो सोध्ने भने चाहिँ यो ड्रामा नै हो, ड्रामा।
ड्रामा नै, अल अबाउट ड्रामा नै भइहाल्यो। सो अब ड्रामा भनिरहँदा अब नाजिर हुसेन यो फिल्मको हिरो, तर कतै कतै भिलेन जस्तो नि फिल हुन्छ अन्तिम अन्तिमतिर ट्रेलरको।
हजुर
ट्रेलर मात्र छौँ नि त अहिले हामी।
त्यही त, हजुर हजुर हो हजुर
सो राम क्यारेक्टरको नाम राम होइन, राम चाहिँ कतै कतै त्यो अब सीतालाई किडन्याप गरेकोहरू पनि देखाइएको छ कतिपय अवस्थामा। त्यो हेर्दा चाहिँ अब राम नै रावण हो कि भन्ने पनि फिल हुन्छ। यो के हो, कतिसम्म खुलाउन मिल्छ?
त्यही त भन्न मिल्छ। ट्रेलर र टिजरमा चाहिँ त्यो अलिकति त्यस्तो खालको टच आउँछ होइन, भान आउँछ। फिल्मै हेर्नुभयो भने त्यो पटक्कै होइन भनेर थाहा हुन्छ। राम चाहिँ एकदम राम एक असल केटा हो भनेर सुरुमै हाम्रो ट्रेलरमा बुद्धिले भनेको छ नि, ऊ असल केटा नै हो।
थाहा हुन्छ।
तर यस्तो हुन्छ जिन्दगीमा असल हुँदा हुँदै पनि जुन घटनाक्रमहरू खोलिन्छन् नि, अनेक परिवेश आउँछ अचानक, अनि मान्छेले त्यतिखेर त्यही स्प्लिट सेकेन्डमा डिसिजन गर्न सक्दैन र उसले गलत डिसिजन गर्छ। अनि त्यो एउटा सानो गलत डिसिजन गर्यो भने त्यसको फेरि पुरा परिणामहरू छ नि एकपछि अर्को छ नि बढ्दै बढ्दै जान्छ नि। खास कथा त्यस्तो हो कि।
वास्तवमा कोही पनि व्यक्ति नराम्रो हुँदैन, परिस्थितिले नराम्रो बनाउँछ भन्ने पनि सन्देश मेबी दिन्छ।
हजुर, नराम्रो पनि लङ टर्म नराम्रो होइन कि त्यो बेला बखतमा छ नि एउटा सानो गल्तीले एउटा मिस्टेक गर्दाखेरि छ नि के हुनसक्छ जिन्दगीमा मान्छेको होइन, कहाँदेखि कहाँ पुग्न सक्छ भनेर हो, त्यसको बारेमा कि फिल्म चाहिँ।
राम्रो पछिल्लो समय अब आफ्नै समाजको आफ्नै परिवेशको कथाहरू उठाइराखिएको छ।
हजुर,
रिसेन्टली शेर्पा समुदायको कार्साङ पनि लागिरहेको छ होइन, लिम्बू समुदायको, विशेष गरी समुदायको उठाइरहँदा चाहिँ पहाडी भेगको कल्चरलाई चाहिँ विशेष प्राथमिकता दिइएको देखिन्छ। तपाईँ मात्र एउटा यस्तो व्यक्ति जसले तराई भेगको कथालाई प्राथमिकता दिनुभएको छ, जुन सल्युट गर्न योग्य छ होइन। यसको लागि हजुरलाई पनि विशेष धन्यवाद।
thank you.
सबैतिरको आउन जरुरी छ जुन तपाईँले उठाउनु भएको छ, अरूको नजरमा नपरिरहँदा।
एकदम एकदम
हजुरको नजरमा कसरी पर्यो, कसैको नजरमा पर्न नसकेको कथा?
त्यही त। खास यसको सजिलो उत्तर छ, किनभने म धेरै वर्ष नेपाल बाहिर हुँदाखेरि नेपाली चलचित्र जगतसँग अलिकति टाढिएँ, मैले धेरै हेर्ने थिइनँ।
हजुर।
अब जब फर्किन जुन अब इच्छा भयो भनेपछि त्यसपछि बिस्तारै फिल्म हेर्न थालेँ नि, यहाँ के भइरहेछ त प्रोग्रेस भनेपछि यति धेरै प्रगति देखियो क्या। अब फिल्म मेकिङको भनौँ, अब फिल्ममा फेरि थुप्रो यहाँ फिल्म स्कुल खोलेर रहेछन्, पढे लेखेको अब होइन जेनेरेसन आएर बनाउन थालेछ भनेपछि क्यामेरा वर्क, टेक्निकल साइड एकदम इम्प्रुभ भएको छ।
हजुर।
अनि फिल्महरू पनि अब अलिकति एम्बिसन अलिक बढी भएको हाई लेभलको फिल्महरू पनि बनेका छन् होइन। सो सबै चिज राम्रो थियो। तर हेर्दा हेर्दै एउटा नोटिस के गरियो भने त्यही हो, कथा कुरामा जाँदा, कथामा जाँदाखेरि अलिक बढी नै चाहिँ अलिक मेजोरिटी प्राथमिकता चाहिँ अब पहाडिया टाइपको मूलको कथाहरू बढी देखेँ। अब त्यसमा त अब त्यो मेकरकोमा पनि भर पर्छ, जो आफू कहाँ कुन ठाउँबाट आयो र आफ्नो कथा कुनसँग आफू फमिलियर छु भने त्यही नै मान्छेले प्रस्तुत गर्न खोज्छन् होला। अनि त्यसपछि चाहिँ त्यो ट्रेन्ड पनि देखिन थाल्यो कि समुदायको ट्रेन्ड फेरि देख्न।
समुदायको देखिरहेछ क्या।
अनि गर्दाखेरि त मलाई पनि लाग्थ्यो क्या, ओहो म पनि फर्केपछि म त मुस्ताङको, म त थकाली, म पनि गएर मेरो एउटा ठुलो फिल्म छ यो वर्ष बनाउँदैछु म त्यो होइन।
ए ओके।
सो त्यो बनाउनु जरुरी पनि छ, म त्यो बनाउन चाहन्छु र त्यो बनाउनु पनि आएको हो म खास, किनभने मेरो लागि महत्त्वपूर्ण छ, किन आफ्नो समुदायको बारेको फिल्म भनेर।
हजुर।
तर त्यो हुँदाहुँदै त्यसपछि मलाई जब रियलाइजेसन भयो कि यस्तो यसरी यो ट्रेन्डमा चलिरहेछ भने, अनि नानीले भने जस्तै के नेपाल त पहाड मात्रै होइन नि होइन है, त्यसले गर्दाखेरि अलिकति बढी नै एम्फोसिस एकतिर जाँदाखेरि सायद त्यसले एउटा ग्याप क्रिएट गरिरहेछ कि भनेपछि त्यो ग्याप भर्नलाई हामी सक्छौँ भने किन नसक्ने भनेर समेत आएर हामी पहाडको मान्छेले मधेसको फिल्म बनाउन नमिल्ने त होइन, त्यसको फ्रिडम त छ।
होइन नि त, समेटिदिनु भयो।
अब डर एउटा के हो भनेपछि जब त्यो आफू त्यो समुदायको पर्दैनौँ, हामीले त त्यसको लागि जस्टिस गर्न सक्छ कि सक्दैनौँ भन्ने प्रश्न त्यो हो बरु होइन, किन अर्को समुदायवाद बनाउँछौँ भने त्यसलाई अलिक केयरफुल्ली त्यसलाई जुन छ नि राम्रो ध्यान दिएर बनाउनुपर्छ त्यो कुरा। तर त्यसको चाहिँ स्वतन्त्रता फ्रिडम त छ, जसले पनि जसको फिल्म बनाए हुन्छ होइन, नत्र त आफ्नो जातको आफ्नो मात्रै बनाउने भयो भने कस्तो हुन्छ होला संसार फिल्म मेकिङको है।
हुन्छ।
सो त्यो सोचेर पनि हो। अर्को त मैले पहिला पनि इन्टरभ्युजमा भनेको थिएँ, मेरो दिमागमा एउटा प्रश्न निकै गहन प्रश्न छ, जुन कि म आजकलको जमानामा पुरा अब ओपन भइसक्यो, उदारवादी भइसक्यो समाज पनि, अनि त्यो बिहेबारीको कुरा सम्बन्धको कुरामा हेर्दाखेरि पुरा मिक्सअप छ। तर पहाडी मधेसी त्यो कपालहरू छ नि त्यो मिक्सअप भएको म अझ पनि एकदमै कम पाउँछु कि मैले चिनेको मेरो लाइफ टाइमभरिमा 3-4 जना मात्रै कपाल त्यस्तो चिन्छु कि। सो एउटा प्रश्न त्यो पनि आयो, किन यो हुँदैन, त्यो भइदिए राम्रो नि त होइन, त्यसमा रोकटोक के छ र भन्ने कुरा चाहिँ। सो त्यसले गर्दाखेरि यो पात्रहरूलाई यस्तो एउटा मधेसको र पहाडको बनायो भने यो कथा अझ बलियो हुन्छ कि भन्ने पाराले, अनि एउटा रिप्रेजेन्टेसन नानीले भने जस्तै छ नि, एउटा ठाउँ यस्तो रिप्रेजेन्ट गरिदिउँ जुन कि बिरलै स्क्रिनमा देखिन्छ भनेर। किनभने तराईको त्यो एकदम सुन्दरता जुन जुन कल्चरहरू छ नि, मेरो दिमागमा एकदम झलझली याद थियो कि। सो गर्दाखेरि जुन चिज आफूभन्दा परको चिज हुन्छ नि, एक किसिमले त्यो झन् एउटा स्पेसल बन्छ, झन् रमाइलो हुन्छ, किन नयाँ हुन्छ आफ्नोलाई पनि, अनि हामी मार्फत दर्शकलाई पनि नयाँ होला कि भन्ने त्यो आशाले गर्दाखेरि।
सो यो फिल्मले चाहिँ एउटा बहस नै क्रिएट गर्छ जस्तो मलाई चाहिँ लागिरहेको छ के, बहस नै क्रिएट गर्ने फिल्म छ।
अय्या
किनकि हिजो अब नेक्स्ट ट्रेलरमा हेर्दाखेरि हामी त्यो पहाडको माथि समुदायमा बस्ने मान्छेलाई हामी चाइनिज त भन्दैनौँ, त्यसो भए हामीलाई किन भारतीय भन्छ, हामी पनि त नेपाली हो भन्ने खालको एउटा क्वेसनले नै बहस क्रिएट गरिसकेको छ। अब होल मुभीले झन् एउटा यो बहस नै क्रिएट गर्छ जस्तो लागेको छ। तर आफू नभोगेको समुदाय, आफूले नजिएको समुदायमा तपाईँले काम गरिरहँदाखेरि साँच्चै नै यो बहस नै क्रिएट गर्न योग्यको मैले बनाएको छु भन्ने क्वेसन आफैलाई चाहिँ गर्नुहुन्छ कि हुन्न? मैले त्यो समुदायलाई चाहिँ भनौँ न न्याय गरेको छु, उहाँको जति पनि दुःखहरू छ मैले समेटेको छु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर, त्यो विश्वस्त हुन किन गाह्रो छ भने एउटै फिल्मले यत्रो ठुलो, यो त विषय एकदम विषयवस्तु ठुलो विषयवस्तु नि, अनि एउटै फिल्मले त्यसलाई म पुरा एउटा समाधान गर्छु अथवा त्यसको बहस उठाउँछु भनेर आँट गर्नु पनि अलिकति नहोला कि जस्तो लाग्छ।
हजुर।
हामीले त एउटा सानो जुन हाम्रो तर्फबाट गर्न सकिने एउटा सानो पक्ष जुन छ नि त्यो मात्रै अब सम्हाल्न सक्ने हो। त्यो जुन नानीले भनेको जुन डायलगहरू छ नि त्यो नराखे पनि हुन्थ्यो खास फिल्ममा, किनभने यस्तो खालको लभ स्टोरीमा छ नि एउटा पहाडी केटा छ, मधेसी केटा छ, उनीहरू रमाइलो गर्छ नि, के भन्छ उनीहरूको अर्कै अर्कै बहसहरू पनि हुन सक्थे। यो पोलिटिकल साइड चाहिँ किन ल्याउने र भन्ने हाम्रो लेखनको बेलामा पनि निकै हाम्रो छलफल भएको थियो। मलाई के लाग्छ भनेपछि कुनै पनि क्यारेक्टरलाई पूर्ण बनाउने छ भने नि यस्तो पनि चाहिन्छ, किन नत्र मैले धेरै जसो फिल्ममा देख्छु हिरो हिरोइनको जुन क्यारेक्टर, त्यो हिरो र हिरोइन मात्रै हुन्छन् कि उनीहरूलाई खास राम्रोसित हामी चिन्न सक्दैनौँ। उनीहरूको भित्री मनको कुराहरू जुन छ नि त्यो धेरै पोख्दैनन्, उनीहरू उही प्रेम र मायाको मात्रै कुरा हुन्छ र त्यही समस्या हुन्छ, त्यही समस्यामा उनीहरू लागिरहन्छन् र लास्टमा गएर त्यसमै।
कुरा हुन्छ। रुमलिँदा रुमलिँदै।
सो त्यो पनि नहोस्, यो देखाउनु जरुरी छ कि आजको नेपाली जगतको युवाहरू जुनसुकै मूलबाट आओस्, उनीहरू कतिको स्मार्ट छन्, कतिको पढालेखा छन्, कतिको सोच उनीहरूको कस्तो छ र भित्री जुन छ नि उनीहरूको अलिक आगोहरू त्यो जलनहरू पनि के छन् भन्ने कुरा छ नि, समयले जो निकाल्छ नि त्यो पनि त्यसलाई देखाउनु जरुरी छ कि जस्तो लाग्छ मलाई। सो मलाई डर पनि लागेको थियो, यसलाई ठुलो बहस पनि म बनाउन चाहदिनँ होइन, किनभने यो एकदमै गहन विषय हो। तर पात्रलाई जुन अब अलिकति न्याय गर्नु पऱ्यो भने त्यो अलिकति त चाहिन्छ भन्ने छ नि। उसलाई पनि जुन एउटा बेला बखतमा म को हुँ भनेर जुन उसले भन्नु जुन कर लाग्छ नि, त्यतिखेर चाहिँ अब यस्तै पाराले भन्छ भनेर। सो त्यो आइडेन्टिटी कुराहरू छ नि, त्यो पनि छ। तर तात्पर्य चाहिँ एकदम मान्छेलाई उक्साएर यो बहस बढी बनाएर त्यस्तो गर्नु चाहिँ मलाई छैन।
त्यो छैन।
विचार चाहिँ गराउँछ उहाँले, सोच विचार चाहिँ दिमागमा सोच चाहिँ आओस्, किनभने कम्प्लिटली हराएर यता सोच्दै नसोच्ने भन्दा बरु सोचेको राम्रो। तर यसैलाई चाहिँ एकदमै ठुलो आगो चाहिँ बनाउनु चाहिँ मेरो तात्पर्य होइन।
छैन। सो सोच विचारकै कुरा गरिरहँदा, आफै स्क्रिप्ट राइटर भइरहँदा, अब राइटरले चाहिँ लेखिरहँदा पात्र पनि इमेजिन गर्छन् रे होइन?
हजुर,
तपाईँको पात्र नाजिर हुसेन नै हुनुहुन्थ्यो, इमेजिन गर्नुभएको थियो फर्स्टमै सृष्टि श्रेष्ठ नै हुनुहुन्थ्यो, कसरी यो जुर्यो?
त्यही त थिएन नि, पहिला स्क्रिप्ट लेख्ने बेलामा त म नाजिर सृष्टि कसलाई पनि चिन्ने थिएन होइन, त्यही त।
रियली नाजिर सृष्टि नै चिन्नुहुन्न थियो?
सो चिन्ने थिएन। सो पात्रमा त चिन्ने हो, पात्र छैन मधेस मूलको यस्तो हुन्छ, स्मार्ट छ, यङ छ, ऊ चाहिँ फेरि अरू जस्तो एउटा चिज क्लियर के थियो भने मधेसको पात्र हुने बित्तिकै जुन अरू फिल्ममा मैले देखिरहेको थिएँ जुन खालको जुन अब प्रतिनिधित्व हुन्छ नि त्यो पात्रको, त्यो चाहिँ नहोस्, यो चाहिँ अलग होस् होइन।
त्यो नहोस्।
मधेसको हो तर हेर्दाखेरि एकदम यङ स्मार्ट एजुकेटेड इङ्ग्लिस बोल्ने जुन छ नि नर्मल, उसको बोली पनि फेरि एकदमै मधेसी टोन छ नि त्यो पनि कम भएको, किनभने कथामा के हो भने उनीहरू ऊ बच्चै हुँदाखेरि काठमाडौँ सरेर यहीँ हुर्केको मान्छेको त त्यस्तै हुन्छ नि।
ए ओके। कम।
सो त्यस्तो खालको एकदम नर्मलाइज गर्ने ताकि मान्छेले यो मधेसी पहाडी भन्ने त्यो दिमाग सोचमै नआओस् कि उसको नाम जे हो व्यक्ति जो हो त्यसको मात्रै कन्सन्ट्रेसन होस् भनेर त्यसरी पारेको
ओके। अब भनेपछि तपाईँ नाजिर सृष्टिलाई नै चिन्नुहुन्न थियो भने चाहिँ उहाँहरूको कामको बारेमा नि तपाईँलाई थाहा थिएन।
थिएन। होइन, कामको बारेमा बिस्तारै फिल्म हेऱ्यो नि, अनि त्यसपछि बिस्तारै अब नोट गर्न थाल्यो, किनभने
कसरी नाजिरको फर्स्ट फिल्म कुन हेर्नुभयो, सृष्टिको कुन हेर्नुभयो, अनि यस मैले खोजेको पात्र यही हो भन्ने चाहिँ कसरी फिल भयो?
फिल्मबाट नै मैले छान्न त सकिनँ, किनभने फिल्म चाहिँ हेरेँ होइन, नाजिरको पनि दुई तिनवटा फिल्म हेरेँ मैले, सृष्टिको पनि दुई तिनवटा फिल्म हेरेँ। तर हेर्ने जुन त्यो क्रममा त उहाँहरूको मात्रै फिल्म हेरेन नि, मैले त विभिन्न विभिन्न कलाकारको फिल्म हेरेँ होइन। गर्दाखेरि नोटिसमा चाहिँ आयो। अब मेन यसमा समस्या के थियो भने मधेसको जुन क्यारेक्टर खेल्ने त मधेसी नै चाहिन्छ भन्ने मेरो भनाइ। हुन त कलामा मधेसी नै भन्ने छैन, अलिकति त्यस्तै वर्णको सौगातलाई लिए पनि हुन्थ्यो, उसले एक्टिङ त गरिदिन्थ्यो नि होइन, त्यही त अरे।
सौगातलाई किन लिनु भएन त केटी हराएको सूचनामा?
तर मेरो भनाइ चाहिँ यस्तो हो, यसमा चाहिँ म राम्रो प्रश्न सोध्नु, यसमा चाहिँ म एकदमै अलिकति कडाइ छु कि जुन समुदायको विषयमा बनेको छ भने त्यो समुदायसँग पहिलो पहल चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही समुदायमा सक्षम मान्छेहरू छन् भने फर्स्ट चोइस हामी उहाँलाई दिन्छौँ, किनभने एक त उहाँले त्यो मौका पाउनु पनि भएको छैन होइन, बल्ल बल्ल त्यो समुदायको बारेमा कथा भन्दैछ, फेरि त्यो रोल पनि फेरि अर्कोले आएर गरिदियो भने नि एक किसिमको अब लस जस्तो होला कि भनेर पहिलो पहल चाहिँ त्यो हो। अब सक्षमता पनि कुरा हेर्नुपर्छ होइन, एक्टिङको क्यालिबर पनि हेर्नुपर्छ, यताउता कोही भेटेन भने त्यसपछि सायद सौगातले पनि।
It means first प्रपोजल नै नाजिर हुसेनलाई थियो।
अनि त्यसपछि त अनि पछि म आएँ, अनि पछि मैले सोध्न थालेँ यहाँ यसको लागि को हुनसक्छ त राम्रो भन्दाखेरि सबैले मेरो साथीभाइहरूको सर्कलले नाजिरलाई लियो भने अलिकति कथाको बारेमा थाहा हुने बित्तिकै ल पर्फेक्ट नाजिर भन्नु थाल्यो नि।
ए ओके।
अनि गर्दाखेरि त मैले त नाजिर बाहेक अरू कसैलाई पनि मिनिङ कास्टिङ गर्ने त्यसमा गर्दै गरेन, नाजिर वाज फाइनल सुरुमै।
ओके।
अब महिलाकोमा त पहाडी महिला त थुप्रो छन्, चोइस धेरै थियो नि।
कसरी चुज गर्नुभयो सृष्टिलाई?
सो मैले भने मैले बिस्तारै मान्छेहरू त यहाँ चिन्नु पऱ्यो नि, भेटघाट गर्नु पऱ्यो नि। सो मेरो अफिसमा आउनु थालेँ, हामी विभिन्न कलाकारहरू सबलाई भेट्ने क्रममा सृष्टि चाहिँ मलाई अलिकति उसको जुन सोच विचारको, उसको आफ्नो कामप्रतिको जुन उसको विचारहरू छ नि, मलाई अलिकति फ्रेस र अलग लाग्यो कि। Not to say अरूको थिएन भन्ने, सबैजना राम्रो छन्, अव्वल छन् आफ्नो काममा, तर उसको चाहिँ रूपले पनि हो अग्ली छ है, अनि गोरी छ, एकदम पहाडीको एउटा
थिएन। पक्का पहाडे।
पक्का रिप्रेजेन्टेसन होइन त्यो छ। अनि उसको त्यो लुकमा चाहिँ अलिकति भनौँ न अलिक सहरिया पाराको होइन, अलिक सहरिया पाराको उसको इङ्ग्लिस बोल्ने तरिकाहरू छ नि, गर्दाखेरि त्यो क्यारेक्टरसँग ठ्याक्कै मिलेको जस्तो लाग्यो कि। अरू पनि मिल्थ्यो होला, त्यो रोल त अरूले नगर्नु नसक्ने भन्ने मतलब छैन।
अरूको कुरा गर्दा अरू चाहिँ कसले अडिसन दिनुभएको थियो यो फिल्मको लागि? अरू आर्टिस्टहरू?
मलाई यादै छैन, थुप्रो आउनुभएको थियो नि त। मैले त सबै यता पुरुष पक्ष पनि त्यस्तै थुप्रो सौगातदेखि सबैलाई पनि भेटेँ, यतातिर स्वस्तिमालाई भेटेँ, सृष्टिलाई भेटेँ, अरू स्वस्तिमा चाहिँ आएर यो फिल्मको लागि होइन, मैले कसरी गर्थेँ भने म भेट्न चाहन्छु भने भेट्थेँ, भेटिसकेर कुराकानी गरिसकेपछि किनभने यस्तो छ नानी, मैले बताउनुपर्छ, म जब यहाँ नेपाल आएर फिल्म बनाउनलाई भनेर म एउटा फिल्म बनाउन आएको होइन, मैले त एउटा स्टुडियो जस्तो सिस्टम खडा गर्ने।
स्वस्तिमालाई नै भेट्नु भएको थियो यो फिल्मको लागि?
सो मेरो पार्टनरहरू मैले त्यस्तै हामीले त्यस्तै त्यस्तै मान्छे मिलेका छौँ यसमा। नकिमुद्दिनजी हुनुहुन्छ होइन, जसले धेरै वर्षदेखि लाग्नु भएको छ, किरण भक्त जोशी दाई हुनुहुन्छ जो यसमा लाग्नु भएको छ अमेरिकादेखि फर्केर। सो हामी मिलेर चाहिँ के गर्न चाहन्छौँ भने हामी एउटा स्टुडियो जस्तो बनाएर वर्षको 4-5 वटा फिल्म बनाउने होइन। अब त्यो फिल्म चाहिँ सबै चिज मैले नै डाइरेक्ट गर्छु भन्ने छैन है, प्रड्युस चाहिँ गर्छु म चाहिँ हेर्नु चाहिँ हेर्छु, तर विभिन्न डाइरेक्टर पनि हुन सक्छन्, विभिन्न टिम हुन सक्छन् र विभिन्न थरीको कथा छ नि, डिफ्रेन्ट जनरको कथाहरू गरेर टेस्टिङ पिरियड हो कि त्यो बनाउने, ताकि अडियन्सले पनि एउटा भेराइटी पाओस् कि एउटा नयाँ नयाँ खालको भेराइटी पाउँछ होइन।
छैन।
अर्को चाहिँ हाम्रो तर्फबाट भनेको चाहिँ नेपाली सिनेमालाई यो अहिलेको लेभलबाट माथिल्लो लेभलमा लाने हो भने त्यसरी गर्दाखेरि त्यो कोसिस अलिकति बलियो हुन्छ, किनभने एउटै फिल्म बनाएर चल्छ चल्दैन भनेर हेर्ने भनेपछि त्यो अर्कै खालको पाटो भयो।
हजुर।
यसमा चाहिँ हामीले विभिन्न थरीको कथाहरू भट्टाभट बनाऊँ, दर्शकलाई पस्कौँ, उहाँको रियाक्सन कस्तो आउँछ हेरौँ, दर्शकलाई पनि एक किसिमको अलिकति सानो शिक्षामूलक पनि हुनसक्छ कि विभिन्न थरीको फिल्म हुन्छ भनेर त्यो हुन्छ। अनि त्यसमध्येमा चाहिँ हामीले पनि यसरी छानेको छ, कोही ठुलो फिल्म छ, कोही अलिक सानो फिल्म छ, कोही नेपालको लागि एकदम उपयुक्त छ भने कोही फिल्म त नेपालीले हेर्ला कि नहेर्ला भन्ने हुन्छ। एउटा कोही फिल्ममा त पुरै इङ्ग्लिस ल्याङ्ग्वेजमा छ, गर्दा नेपाली त नचल्ला नि। सो त्यसरी गरेर गर्ने भनेर आएको। त्यही भएर यो अहिले मिसिङ पहिलो फिल्म हो, जुन कि सानो फिल्म एउटा टेस्टिङ पिरियड जस्तो छ नि, त्यो त्यसको लागि बनाएको हो। तर जे गर्नु पऱ्यो नि अब लङ टर्म गर्नु पऱ्यो त सबैलाई चिन्नु पऱ्यो नि। सो गर्दाखेरि मैले धेरैलाई भेटेँ, अनि भेट्ने क्रममा चाहिँ सृष्टि चाहिँ ऊ चाहिँ त्यत्तिकै पप आउट भयो उसको क्यारेक्टरले गर्दाखेरि, र उसको प्यासन पनि थियो।
प्यासन पनि।
अनि मलाई त उसको प्यासन मन पऱ्यो क्या एकदमै। हजुर
ए ओके। सो मिसिङ भनिरहँदा तपाईँ पनि त मिसिङ नै हुनुभएको थियो लङ टाइमसम्म होइन, कहाँ जानुभयो भनेर खोज्ने अवस्था नै थियो। केटी हराएको सूचना भने जस्तो दिपेन्द्र गौचन सर हराउनु भएको सूचना भनेर अलमोस्ट राख्ने टाइम नै भइसकेको थियो, तर यस्तो राम्रो प्रोजेक्ट लिएर फेरि आउनुभएको छ होइन।
हजुर,
त्यो बिचको टाइममा नेपाली फिल्मसँग कतिको जोडिनु भयो? अहिले अब अहिलेको चलेको आर्टिस्टहरूलाई पनि चिनेको थिइनँ भनिरहँदा चाहिँ I think तपाईँ नेपाली फिल्म क्षेत्रबाट अलिक टाढै पो रहनु भएको थियो कि किन नेपाली फिल्मबाट टाढा रहनुभयो, यो बुझाउन यो पुरै।
त्यही त मेरो नेपाली फिल्मसँग सम्बन्ध अलमोस्ट जिरो नै भएको थियो, किनभने म जहाँ बस्छु त्यहाँ पनि फिल्मकै काम गर्छु, तर त्यहाँको माहौलमा त्यहीँको उसमा मेरो ध्यान त्यतातिर थियो। दुईवटा कारणले, एक त नेपालमा चाहिँ फेरि बिचबिचमा त हेर्थेँ मैले के भइरहेछ, मलाई लिङ्क पठाउँथेँ, ए यो फिल्म नयाँ बनेको छ राम्रो छ भन्थेँ, कहिले युट्युबमा यो फिल्म हेर भनेर मेरो साथीभाइ त अझ पनि छन् नि यहाँ। तर त्यो सम्बन्ध एकदमै न्यूनतम थियो र समयको कारणले गर्दा पनि अथवा म भोलि पर्सि यसमा पुरै डुब्न जान्छु, अहिले किन हेर्नु पऱ्यो भन्ने पनि एउटा थापिराखेको जस्तो गरेर बन्द गरेर राखेको थिएँ। सो त्यसले गर्दा टाढै थियो कि, किनभने यहाँ कस्तो भने चाहिँ मेरो जेनेरेसनको साथीहरू जो फिल्म मेकिङको जुन सर्कल हो उहाँहरू कि त विदेश जानुभएको छ है, हुनेहरू पनि यहाँ अब उमेरले गर्दा पनि होला, उनीहरू कोही रिटायर भएको छन्, कोही के भएको छन्, त्यो फिल्म मेकिङमा एक्टिभ कम छन् कि। सो अहिले त पुरै नयाँ जेनेरेसनले ओभरटेक गरेको छ नि, नयाँ जेनेरेसन मैले त कसै चिन्दिनँ, मैले उहाँसँग भेटघाट गर्ने मौकै पाएको थिइनँ, त्यही भएर म त टाढै थिएँ त। हो, मेरो भाग्यको कुरा के हो भने म जब आउँदाखेरि नकिमजीहरू हुनुहुन्छ जो यहीँको इस्टाब्लिसहरू छ, उहाँहरूले चाहिँ मलाई त्यो चिनजान गराउनुमा छिटो हेल्प गरिदिनु भयो नि, उहाँहरूले सबजना चिन्नुहुन्छ। सो उहाँले यसो बोलाइदिनु भयो, निमन्त्रणा गर्ने सबजना आइदिने गर्दाखेरि चाहिँ म निकै अब छिटो छिटो परिचित हुन मलाई सजिलो भयो कि।
ओके, तपाईँलाई फेरि परिचित हुन गाह्रो भयो नि, सजिलो भयो नि? तपाईँका कामहरू अझै पनि त्यतिकै भनौँ न चर्चित छन्, अझै पनि सबैको दिमागमा त्यो हराइसकेको छैन। हाम्रो मुमिन भयो होइन, उजेली, त्यो तपाईँको कामहरूलाई अझै पनि दर्शकले त्यति नै माया गर्नुहुन्छ र त्यही बनाउने मान्छे भनिरहँदा अर्को खालको रेस्पेक्ट बढ्दो रहेछ क्या दर्शकहरूबाट नि, अझ ज्यादा माया त तपाईँले पाइ नै राख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
सो आगामी फिल्म थकाली कम्युनिटीमा I think बनाउने जस्तो तपाईँले सङ्केत दिनुभयो, को हुन सक्नु होला कलाकार, के छ त्यसको तयारी?
त्यो तयारी त पुरै गर्दैछु। अब त्यसमा चाहिँ त्यही भएर मैले अघि भने जस्तै पहिलो पहल चाहिँ थकाली समुदायबाट को छ एउटा सम्भावनाहरू त्यो खोज्दैछु। अनि मैले एक दुईजना भेटेको पनि छु। धेरै थकाली समुदाय फेरि कस्तो छ, उहाँहरू एकदम हाम्रो समुदाय चाहिँ व्यापारमा उसमा चाहिँ एकदम दिग्गज है, कला क्षेत्रमा चाहिँ अलिक कमै रहेछन्, मेरो गुनासो पनि थियो।
अगाडि।
तर अहिले नयाँ जेनेरेसनकोहरू चाहिँ उनीहरूले अलिक इन्ट्रेस्ट राखेका छन्। सो त्यसमा मैले खोजी नै गर्नु बाँकी छ होइन, त्यसबाट पहिलो खोजी हो।
ए ओके।
फेरि यो फिल्म जुन थकाली फिल्म चाहिँ एकदमै ठुलो छ, बृहत् फिल्म छ, धेरै पात्र छ यसमा। मिसिङमा चाहिँ सिर्फ पहिले अरू बेला पनि सुनाएको थिएँ, अझ पनि सुनाउँदैछु। त्यो दुईवटा पात्र 90% त्यो दुईवटामा आधारित छ, अरू कोही देखिँदैन। जो जति पनि अरू पात्रहरू आउँछन् एक एक सिनको लागि, एक एक छिनको लागि मात्रै देखा पर्छन् कि।
पुरै फिल्म नै हामी दुईटा पात्रलाई देख्न सक्छौँ।
फिल्मभरि त्यो दुईवटालाई मात्रै गर्दाखेरि फुल त्यो कन्सन्ट्रेसन र फोकस छ नि, त्यस्तो खालको फिल्म छ भने चाहिँ यो एक थरीको फिल्म हो। यसको यो त्यसको मिसिङको स्ट्रक्चर नै अलिक फरक छ कि। अब दर्शकलाई कतिको मनपर्छ मन पर्दैन थाहा छैन, रिस्की छ किनभने दुईजना पात्र मात्रै बिहान गर्दा अलिकति बोरिङ पनि हुनसक्छ होइन, कति यिनीहरूलाई हेर्ने अलिक भेराइटी कम भयो जस्तो लाग्छ। र हामीले विश्वास के लिन्छु भने म त अलिक एक्सपेरिमेन्ट गर्ने मलाई मनपर्छ क्या। फिल्म मेकिङ चाहिँ यत्रो वर्ष भयो गर्दा गर्दा वाक्क पनि लाग्यो है त, त्यो एक मासको किन बनाउने। सो मिसिङको बारेमा अहिले मैले सानो कुरा भनिहाल्छु। फिल्मको कथा दुई थरीको हुन्छ कि, एउटा थरी जुन यहाँ नेपालमा बनेको छ कि यो यथार्थ हो, यो भइरहेछ समाजको चित्रण भन्ने त्यस्तो खालको हुन्छ होइन, कल्चर देखाउँछन्, ऊ देखाउँछन्, भएको समस्याहरू देखाउँछन्।
हजुर।
मिसिङ चाहिँ अलिक अलग के हो भने चाहिँ यदि यस्तो खालको सिचुएसन भयो भने के हुनसक्छ त भन्ने त्यस्तो खालको के।
के हुन सक्छ?
अब त्यो सम्भव
सोच मात्र लगाइदिने,
त्यो चाहिँ यथार्थ हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन त्यो त।
नहुन नि सक्छ।
तर हेरुन्जेल चाहिँ विश्वास लाग्छ हुनसक्छ अनि यथार्थमै फलो हुन्छ।
हुन सक्छ।
जस्तै त नानीहरूले हेरेर सुपर हिरो स्पाइडरम्यान हेर्ने भने अब त्यो खास सम्भवै छैन नि त्यो, तर हेरुन्जेल चाहिँ सायद यस्तो यस्तो भयो भने
पत्याउन लायक बनाइदिनु भएको हुन्छ क्या, हामीलाई केही देखाउनुहुन्छ हामी पत्याउँछौँ।
हजुर हजुर, त्यस्तै पाराले यो जुन मिसिङ चाहिँ एउटा एक्सपेरिमेन्ट नै हो कि त्यो आधारमा चाहिँ फिल्म बन्छ कि बन्दैन र बन्यो भने कस्तो बन्छ भनेर होइन, पहिला त्यो कुरा भयो।
ओके।
अब थकाली फिल्म जाँदा त्यो त एकदम बृहत छ, त्यो ठुलो पर्दाको मिनिमम ठुलै क्यानभसको फिल्म हो, पात्र पनि थुप्रो छन्। भोलि गएर त पक्कै पनि पुरै मिक्स्ड हुन्छ। अब मेन मेन जुन पात्रको लागि मैले जुन अहिले खोजी गर्दैछु त्यसमा गर्दैछु, तर पछि उसको सेकेन्डरी रोलहरू यस्तो अरू मेजर रोलहरूमा त अब मैले चिनजानको अहिले जो जो कलाकारहरू मैले नजरमा परेका छन् म उहाँहरूलाई बोलाउन थाल्छु म बिस्तारै त्यसरी।
ओके। सो कलाकारकै कुरा गरिरहँदा विश्व प्रख्यात ज्याकी च्यानलाई पनि तपाईँले चाहिँ डिरेक्ट गरेको मान्छे भनेर आएछ। यो किस्सा सुनाउन, त्यो कस्तो भएको थियो अनुभव होइन, नेपाली व्यक्तिले होइन त्यस्तो विश्व प्रख्यात व्यक्तिलाई डिरेक्ट गरेको होइन।
त्यही त, हजुर त्यही त
सो यो अलमोस्ट एक्सपिरियन्स यो कसरी जुड्यो, यो यसलाई अलिक बृहतमा जान्न मन लागेको मलाई पर्सनल्ली पनि।
हुन्छ नानी, त्यही त मलाई पनि अब त्यही त अचम्म लागेको थियो। सो म क्याम्बोडियामा थिएँ, त्यसमा चाहिँ मेरो प्रोजेक्ट चाहिँ के थियो भने एचआइभीको प्रोजेक्ट थियो होइन।
ए ओके।
एचआइभीको बारेमा मान्छेहरूलाई शिक्षामूलक हामीले टिभीबाट उसबाट मार्फत हामीले मेसेज दिनुपर्ने। अनि त्यतिखेर म त्यहाँ पुग्दाखेरि नै त्यहीँको टिभीमै पनि त्यो भिएचएसको टेपमा पाइरेटिङ गरेर ज्याकी च्यानको फिल्म देखाउँथ्यो कि उनीहरूले त्यति साह्रो मनपर्ने हुन्छ नि।
ए त्यति धेरै मन पराउने, कति फ्यान हुनुहुन्छ नि त ज्याकी च्यानको।
अनि त्यसपछि त्यो भिएचएसमा डिभिडीमा सबै ज्याकी च्यान भनेपछि त सबले एकदम चिन्ने र उहाँहरूलाई मनपर्ने कलाकार भन्नुभयो। गर्दाखेरि त मलाई अब थाहा भयो, ठिक हो ज्याकी च्यान मलाई पनि मन पर्थ्यो, हामीले त्यो ठ्याक्कै आइपुग्यो क्या। ऊ चाहिँ युनिसेफको गुडविल एम्बेसडर भएर 3 दिनको लागि त्यहाँ भिजिटको लागि आएको रहेछ। मलाई थाहा भयो ऊ आउँदैछ भनेपछि। सो मैले युनिसेफलाई के भने तिमीहरूले ल्याएको छ भने मेरो यत्रो प्रोजेक्ट चलिरहेछ, उसले त यसमा सम्मिलित हुनैपर्छ, जसरी मिला भन्दा पहिल्यैदेखि टाइम मिलाइसकेको, 1 मिनट फुर्सद छैन, कहाँबाट मिल्छ तिमीलाई भने मलाई 5 मिनटहरू मिलाइदियो म कन्भिन्स गर्छु उसलाई भनेर हो त भनेर। सो दुईवटा उसको प्रेस मिटिङ सकेर अर्को सुरुभन्दा अगाडिको 5 मिनटको ग्यापमा म पो होटलमा छ नि कोठा बाहिर एकदम कुरेर बसिरहेको कि ढोका खोले ल ल छिटो छिटो 5 मिनट भएको ल, Jackie doesn't have time भनेर मलाई छिराइदियो।
वेटिङमा।
अनि मैले ज्याकी म तिम्रो बिग फ्यान है, तर म प्लिज तिमीले चाहिँ एउटा काम मेरो लागि गर्नैपर्छ, यस्तो यस्तो गर्नुपर्छ। मैले पुरा एक्टिङ गरेर देखाइदिएँ कि उसलाई त्यो जुन, किनभने उसको धेरै टाइम छैन, विज्ञापन बनाउने हो, 1 मिनटको विज्ञापन बनाउने, त्यो विज्ञापनको स्क्रिप्ट पनि मैले एकदम पहिल्यै सोचेर आएर नि तिमी यता यस्तो भन्छ, तिमीले यस्तो भन्छौ, त्यसपछि तिम्रो साइडमा चाहिँ त्यो त पछि बनाएको हामीले एनिमेसनको कन्डमको क्यारेक्टर छ नि त्यो हुन्छ, अनि तिमी त अब कुङफु हिरो भइहाल्यो, तिमीले के भन्छ नि म चाहिँ फिल्मको हिरो हुँ, तर म तिमीलाई अर्को एक्सन हिरोलाई म तिमी इन्ट्रोड्युस गराउँछु भनेर त्यो आइपुग्छ कि गर्दा दुईजना कुङफु खेल्छ भने त्यत्तिकै मैले पुरा गरेर एक्टिङ गरेर देखाइदिएको।
के के गर्नुपर्ने थियो त्यो सिचुएसन? ए ओके।
त्यसले भेरी इन्ट्रेस्टिङ हो, टाइम छ हाम्रो भन्दा टाइम छैन भने मैले जसरी मिलाउ न भनेर त्यतिकै पठाइदिएँ कि मलाई, अब हुन्छ कि हुँदैन भने। त्यसपछि जाने बेलामा चाहिँ ए मेरो बेलुकी पार्टी छ आउनु तिमी पनि भनेर बोला, ल ठिक छ भने बेलुकी पार्टीमा गयो। एकछिन कुराकानी अरू अरू कुरा, उसको वरिपरि यति धेरै मान्छे झुमिन्छ होइन, अरू अरू कुरा पर्सि त जान्छु सुटिङ गर्ने कुरै गर्दैन भयो।
पालो आएको छैन आफ्नो।
अनि मैले भने मलाई त भोलि त टाइम जसरी पनि दिनुपर्छ भनेर। अनि उसको म्यानेजर चाहिँ उसको आफ्नै दाइ थियो रबर्ट, यो चाहिँ मिलाएर कुराहरू ल सेम टाइम मिलाउन भनेर, म धेरै टाइम दिन्छु म तिमीलाई आधी घन्टा दिन्छु भने, ल आधी घन्टा पनि दिन्छु Enough भने।
Enough for me.
सो भोलिपल्ट आधी घन्टामा उसलाई एउटा यस्तै ग्रिन स्क्रिन स्टुडियोभित्र छिराएर उसको पार्ट मात्रै टुइटै खिचेर त्यसलाई डाइरेक्ट गरेर अनि त्यसपछि चाहिँ मेरो नेपाली हाम्रो मेरो साथी हो एकदम, हामीले सुरुमा नेपालमा पहिलो एनिमेसन कम्पनी खोल्दाखेरि ऊ चाहिँ त्यहाँको एउटा लिड एनिमेटर थियो, उसलाई बोलाएँ। अनि उसले क्याम्बोडियनहरूलाई एनिमेसन गर्न सिकाएर अनि त्यो जुन कन्डम क्यारेक्टरको पुरा एनिमेसन गरेर दुइटा मिक्स गरेर हामीले जुन टिभी स्पट बनायो नि, त्यो यति पपुलर भयो कि पछि युनिसेफले त्यो त 50वटा देशमा पठाइदियो संसारभरि। किनभने ज्याकी च्यान पनि इन्टरनेसनल भयो, डबिङ गरेर झन् कार्टुन त डब गर्नु पाइहाल्यो, गर्दाखेरि त्यसरी गयो कि।
वाउ, इन्टरनेसनल। आहा
सो त्यो रमाइलो भयो एउटा।
आहा,
त्यसको अर्को साल फेरि ज्याकीले फेरि अचानक फोन गरेर म आउँदैछु, केही छ भने भन भन्छ कि।
आफैले, it means wow.
किनभने त्यतिखेर चिनजान भयो, 9 वर्ष 7.5 भयो।
आहा,
अनि भने अरे आऊ न, म मिलाइहाल्छु नि भनेर भने। सो पहिलो चाहिँ के थियो भने ज्याकीले जुन भन्छ म एक्सन हिरो हुँ, म सबले चिन्नुहुन्छ, तर म तिमीलाई मभन्दा एक्सन हिरो चिनाउँछु भनेर उसलाई चाहिँ म चाहिँ पुरा मान्छेहरूसँग फाइट गर्छु, तर एचआइभीसँग फाइट गर्नु त म पनि सक्दिनँ, मलाई चाहिँ एचआइभीसँग फाइट गर्नु यसको सहयोग चाहिन्छ यार भनेर यसो हात अँगालो मार्छ कि।
ए ए नाइस।
अनि एचआइभी भन्ने शब्दहरू त्यहाँ स्क्रिप्टमा हुन्छ, एकले अर्काले गरेर पड्काइदिन्छ होइन, त्यस्तो खालको थियो, रमाइलो थियो। तर के भने त्यो चाहिँ अब अलिकति अर्कै जनरको भयो, ऊ एक्लै भयो, उसँग मान्छेसँग कनेक्ट भएन कि जस्तो लाग्यो। सो त्यति त्यो एक वर्षमा ऊ आउनुभन्दा अगाडि मैले के भने नि, हामी एचआइभी पोजिटिभको मान्छेको बारेमा कुरा गर्छौँ, हामी उनीहरूलाई हेल्प गर्न चाहन्छौँ, तर हामी आफै कोही पनि एचआइभी पोजिटिभ छैनौँ होइन, त्यो समुदायको हामी कोही पनि छैन, हामी उनीहरूलाई चिन्न पनि चाहँदैन, अझ डराउँछ केटीहरू त्यो भनेपछि उनीहरूलाई नै क्यामेरा अगाडि ल्याउन सक्नुपर्छ भनेर भने।
छैन। ए नाइस,
सो गरेर खोजी गर्दा गर्दा चारजना, दुईवटा पुरुष दुईवटा महिला, यङ केटी चाहिँ 16-17 वर्षको केटी, उनीहरू आँटै गरेर आयो कि अब लाज शरमको कुरा नि, टिभीमा आएर सबलाई म एचआइभी पोजिटिभ कसले भन्छ भन है, लाजै हुन्छ नि होइन, उनीहरूले आफ्नो छिमेकीलाई पनि भने हुँदैन, अब सडनली त्यो गर्न तयार छ।
सकिँदैन त्यो, भन्दैन या भने आउँदैन।
सो धेरै कुरा गऱ्यौँ हामीले, उनीहरूलाई वार्न गऱ्यौँ कि यो यसको एकदम नेगेटिभ इफेक्ट के हुन्छ। उनीहरूले भने मेरो उदाहरणले चाहिँ म अरूलाई बचाउन सक्छु भने नि किन नगर्ने त, म रिस्क लिन्छु, I'm ready भने त्यो चार्जर आएको थियो कि।
I'm ready.
सो ज्याकी आउँदाखेरि त्यही चार्जरलाई लिएर आयो। अनि ज्याकीले फेरि भन्छ तिमीहरू सबले मलाई चाहिँ फिल्मको हिरो भनेर चिन्छौ नि, तर रियल लाइफको हिरो त यिनीहरू हुन् भनेर चिनाउँछ, किनभने म चाहिँ फिल्ममा भिलेनहरूसँग फाइट गर्छु, यिनीहरूले त समाजसँग फाइट गर्छ है, उनीहरूको प्रेजुडिससँग फाइट गर्छ, उनीहरूको हेपाइसँग फाइट गर्छ होइन, डरसँग फाइट गर्छ, रियल हिरो त यिनीहरू हो भनेर भन्छ होइन।
ए सही, आफ्नै फ्यामिली फ्रेन्ड्स
अनि उनीहरूलाई कुङफु सिकाउँछ कि उसले, अनि उनीहरू सब मिलेर कुटिदिन्छ बेसी ज्याकीलाई, त्यो सिकेर उसले भन्छ हामी सब मिलेर चाहिँ नि एचआइभीलाई फाइट गरौँ न यार भनेर यस्तो अँगालो मार्छ है। सो ज्याकीले तिनीहरूलाई छोयो नि, छोएर अँगालो मार्दाखेरि त दर्शकले हेर्दाखेरि त वाह, एचआइभी पोजिटिभ मान्छेसँग खास ज्याकीले छुन सक्दैन, हामी किन डराउने भन्ने त्यस्तो खालको मेसेजिङ भन्ने त्यस्तो जान्छ कि भने।
हामी किन नसुने
सो त्यो झन् राम्रो भयो कि हो त्यसरी। सो यो दुईचोटि हो मैले उसलाई भेटेको। तेस्रो एड चाहिँ बर्ड फ्लू हुँदाखेरि बर्ड फ्लूको एड बनाउने मैले लेखेँ, अनि त्यसको सुटिङ चाहिँ ज्याकी आउन नसकेर हङकङमै गर्नुपर्छ भनेर हङकङमा जान लागेको थिएँ।
बर्ड फ्लूमा। ओके।
मेरो कामको यति व्यस्तता, उसको मेरो स्केड्युल अलिकति यस्तो यस्तो भएर मिल्दै मिलेन कि म जानै पाएन, उसको पनि फुर्सद थिएन। अनि त्यसको लागि चाहिँ म गइनँ, अर्कै चाइनिज डाइरेक्टरले गरेको त्यही हो।
ए सो अब केही छ पोसिबिलिटी तपाईँहरू फेरि मिलेर केही नयाँ आउने सम्भावना?
अब कथा हुनु पऱ्यो कि, त्यही त त्यस्तै कथा हुनु भने बोलाउन सकिन्छ नि, हामीसँग त्यस्तै कथै त्यसलाई अब खै अब त्यो त हेर्नुपर्छ
किन नेपाली फिल्ममा ज्याकी च्यानलाई ल्याउन सकिन्छ सकिँदैन? किनकि उहाँ डिरेक्ट गरिसकेको, खुद उहाँले खोजिराख्नु भएको तपाईँलाई होइन।
त्यो बेला है।
अब नेपाली फिल्ममा तपाईँ मजाले छाउँदै हुनुहुन्छ, कुनै दिन थोरै गेस्ट एपियरेन्समा भए पनि उहाँलाई हामी हेर्न पाउँछौँ कि पाउँदैनौँ?
हजुर त्यही त म चाहिँ के भन्छु भने सम्भावना चाहिँ छ है, किनभने अलि आँटिलो पनि हुनुपर्छ कि होइन।
कति छ पोसिबिलिटी? ए
अब उनीहरू त सुपरस्टार भयो नि त, अब त्यो पनि इन्टरनेसनल सुपरस्टार, फुर्सद कमै छ।
कम छ।
तर जब कसैले पनि उनीहरूलाई एउटा राम्रो क्यारेक्टर राम्रो स्क्रिप्ट बुझाइदियो भने उनीहरूले पनि त्यही खोजिरहेको हुन्छ कि उनीहरूलाई पनि होइन।
ए ओके,
सो सम्भावना कुनमा छ भने हाम्रै मेहनत र पहलमा मात्रै सम्भावना छ। हामीले राम्रो क्यारेक्टर क्रिएट गरेर राम्रो सिचुएसन क्रिएट राम्रो स्क्रिप्ट दियो भने गर्नु पनि धेर छैन, किनभने हुन पनि सक्छ नि।
ए ओके, हुन पनि सक्छ, आउन सक्नुहुन्छ, नेपाली फिल्ममा हेर्न सक्छौँ।
नेपाल जस्तो ठाउँमा उनीहरू नेपाल आएको छैनन् होइन, नेपाल हामीलाई पनि त Nepal आफ्नो देश भनेर केही लाग्दैन, विदेशीहरूलाई त यो त ड्रिम डेस्टिनेसन हो नेपाल आउने भने छ नि उनीहरूलाई यहाँको हेर्नलाई होइन।
Okay okay,
अनि नेपालमै आएर नेपाली फिल्ममै काम गर्ने भने त खास उनीहरूलाई पनि एकदम इन्ट्रेस्टिङ कुरा हो साँच्चै
I think so. यो र यो पुरा होस् होइन, दिपेन्द्र गौचन सरको फिल्ममा ज्याकी च्यान छिटै हेर्न पाऊँ, शुभकामना सर।
है। हेरौँ।
सो अब तपाईँको बसाइको कुरा गरिरहँदा अब जसरी नेपाली फिल्म क्षेत्रबाट टाढा हुनुभयो, कारण थियो नेपाली समाजमा नबसेर पनि, नेपालभन्दा पर बसेर होइन।
हजुर एकदम
र अहिले चाहिँ एउटा कस्तो राम्रो म्यासेज गइरहेको छ हरिवंश आचार्य सर होइन, उहाँ चाहिँ अब एउटा सर्टेन टाइम पुगेपछि 70 पछाडि चाहिँ म मेरो गाउँमा बसेरै गएर सिफ्ट हुन्छु भन्ने एउटा म्यासेज छोड्नु भएको रहेछ क्या उहाँले, जुन एकदम स्विट पनि हो नि त होइन।
देखेँ मैले त्यो आर्टिकल
जे गरे नि, जति काम गरे नि अन्तिम समयमा म मेरो गाउँमा फर्किन्छु, त्यो खालको म्यासेज छरिरहँदा तपाईँको चाहिँ के छ अब प्लानहरू?
एकदम।
म मेरो नेपालै फर्केर बस्छु भन्ने छ कि केही फिल्महरू बनाउँछु फेरि ब्याक टु आफ्नै बनाइसक्नु भयो नि त अहिले, के छ तपाईँको त्यो योजना?
हजुर हजुर, मेरो योजना कोही बेला जिन्दगीमा यस्तो हुन्छ कि आफूले चाहेको चिजभन्दा अब जुन त्यो परिवेश र माहौलले पनि त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो मेरो सिर्फ यो हो, म क्याम्बोडियामा चाहिँ त्यहाँको सिनेमा डिपार्टमेन्टको म एडभाइजर हुँ। अनि जब म नेपाल आउन चाहेँ र म नेपालमा अलिक समय बिताउँछु, फिल्म बनाउँछु भनेपछि त टाइम लाग्छ यहाँ त, एक वर्ष त त्यसै पनि बित्छ भन्दाखेरि म रिजाइन गर्छु भनेर भन्दाखेरि उनीहरूले पाउँदैन रिजाइन गर्न, बरु हामी तिमीलाई छुट्टी दिन्छु एक वर्ष भनेर छोडिदियो। मैले ठिकै छ, यति भएपछि पुगिहाल्छ नि, एक वर्ष लाग्यो। त्यो एक वर्ष बाद त यति छिटो गयो, त्यो एक वर्ष एउटै फिल्म बनाउँदै एक वर्ष बित्यो कि। किनभने मलाई सबै साथीभाइहरूले राम्रै उपदेश दिनुभयो, भर्खर नयाँ आएछ, बरु यहाँ माहौल के छ बुझ्नु, अलिक टाइम लिनु, मान्छे चिन्नु पऱ्यो, गर्नु पऱ्यो, हतार गरेर काम छैन भनेपछि त्यो एक वर्षमा त बल्ल मान्छे चिन्ने र एउटा फिल्म बनाउने बित्यो। अनि अस्ति म गएको थिएँ, फेरि जाने बेला मलाई अर्को एक वर्ष भन्यो, तिमीलाई त यहाँ हामीलाई चाहिन्छ भन्यो, भने अर्को वर्ष फेरि अर्को एक वर्षको छुट्टी दिएको छन्।
ए।
सो यस्तो हो, अब किनभने मेरो सम्बन्ध राम्रो छ कि उहाँ, उनीहरूले पनि मलाई चाहन्छन् कि मैले त्यहाँ उनीहरूलाई सहयोग गरौँ भनेर। सो मैले त्यहाँ त्यतिकै चटक्कै छोड्न पनि मलाई त्यति साह्रो मन लाग्दैन। मेरो स्टुडेन्टहरू थुप्रो छन् त्यहाँ, मैले ब्याच बाई ब्याच जुन पढाएकोहरू अहिले आएर उनीहरू इन्डस्ट्रीको टप लिडरहरू तिनीहरू भन्न थालेछन् होइन। उनीहरूको पनि सपना छ यो फिल्म बनाउने, त्यो फिल्म। हामी थुप्रो स्क्रिप्ट लेखाएको छौँ कि हामी क्याम्बोडियामा। सो त्यो फिल्महरू बनाउने जुन छ नि तर्खरमा छन् उनीहरू। गर्दाखेरि मैले चटक्कै छोड्न चाहिँ मिल्दैन होला कि लाग्छ, तर बिस्तारै यता समय बढी उता समय कम गर्दै त्यसरी ब्यालेन्स गर्दै लाने चाहिँ मेरो त्यही मेहनत अब हुने नै त्यही हो जस्तो लाग्छ सम्भावना चाहिँ है। किनभने आफ्नो देशमा त यहाँ काम अब सुरु गरेपछि त यहीँ गर्नु छ, नेपाली फिल्ममा त अब कहाँ पुऱ्याउन सकिन्छ भने हेर्नु छ। प्रायः जसो समय त मेरो यतै बित्छ। सो म उता बेला बेलामा कहिले एक महिनाको लागि, कहिले 2 हप्ताको लागि त्यसरी जान्छु म, त्यहीँ यता बस्छु पुरै छ।
कर्मथलो जन्मथलो दुइटैलाई ब्यालेन्स गर्नुपर्छ भन्ने भयो।
अब गर्ने करले पनि चटक्कै छोड्न चाहिँ मिल्दैन त्यो
सो एक वर्षको यति बिन्तीबाट पाएको छुट्टी र यो छुट्टीको मेहनतको फल 11 गते आउँदैछ।
बल्ल।
के भन्नुहुन्छ दर्शकहरूलाई यो फिल्मलाई लिएर?
अघि त्यही त, अघि भर्खर हलमा हामी टेस्टिङ गरेर हेर्दै थियौँ कि फिल्म अब कलर कस्तो छ, साउन्ड कस्तो छ।
आहा।
अनि अब चित्त नबुझाउने ठाउँ धेरै छन् कि मान्छेले जहिले पनि अलिक चेन्ज गरेर त्यो नदेखाउन्जेलसम्म त्यो क्रम चलि नै रहन्छ, यो अलिकति चेन्ज गर्ने।
हजुर हजुर।
कस्तो लाग्छ भने मलाई यो फिल्म अति नै अलग छ। जुन दर्शकहरूले जुन आफ्नो अनुभव जुन फिल्म भनेर अनुभव गर्नुभएको छ नि, त्यसमा अलिकति मलाई पिर लाग्छ कि ज्यादा अलग भयो भने मान्छेलाई फेरि त्यो के बुझ्न अलिक गाह्रो होला कि होइन। भाषा नबुझ्ने होइन, कथा नबुझ्ने होइन, त्यो जुन स्ट्रक्चर जुन छ नि उहाँहरूलाई अलिक बढी नै नौलो लागेर अलिक अप्ठ्यारो होला कि जस्तो लाग्छ। त्यो पिर मात्रै हो, त्यसबाहेक त यदि उहाँहरूले त्यो पचाउन सक्नुभयो भने बाँकी त मलाई त्यति पिर लाग्दैन। किनभने फिल्म त एउटा सबै कलाको सम्मिश्रण हो होइन, मुख्य त पर्फर्मेन्सको कुरा आउँछ। एक्टरहरूले जुन काम जुन गरेछ नि त्यो यति राम्रो गर्दैछ नाजिर र सृष्टिले, म त अलमोस्ट किटान गरेर भन्छु कि मान्छेहरूले त्यो हेरेर त्यो एक्टिङको मास्टर क्लास जस्तो भन्न सक्छ भने। किनभने त्यो हुन गएको सिम्पल कारण पनि छ, किनभने फिल्मको स्ट्रक्चरै त्यस्तो छ कि त्यो क्यामेरा जहिले पनि तिनीहरूमा दुईजनाले फुल गर्न पायो नि, उनीहरूको लागि त गजबको रोल हो कि एक्टिङ देखाउने ठाउँ भएर। सो त्यो भएको हुनाले त्यो पक्ष राम्रो छ, कथाको पक्ष राम्रो छ जुन कि अरूभन्दा एकदमै अलग र फ्रेस लाग्छ होइन। अनि विषयवस्तु पनि नानीले भनेको छ, त्यो पनि अलिक गहन विषयवस्तुमा छ। अनि बाँकी त अब फेरि फ्रेस लाग्छ। तराईको धेरै हामी यस्तो हेर्नु पाउँदैन नि होइन। तराईको अरू फिल्म हेर्दाखेरि चाहिँ जहिले पनि उहाँले त्यो ठाउँलाई लोकेसनको रूपमा मात्र लिएर अनि पछि अरू अरू गर्नुहुन्छ। यो चाहिँ लोकेसन पनि एउटा पात्र नै जस्तो छ होइन फिल्मको गर्दाखेरि।
ओके
त्यो सम्मिश्रणले गर्दाखेरि चाहिँ सायद जो कोहीले पनि हेर्न आयो भने मैले जे होस् आज नयाँ चिज हेरेँ है भने, अब मनै पर्ने या मन नपर्ने त आफ्नो आफ्नो चोइसको कुरा हो है।
भन्ने फिल भयो। ओके, I think मन नै पर्छ होला, किनकि नयाँ एक्सपेरिमेन्ट गर्नुभएको छ तपाईँले, एक्सपेरिमेन्ट होइन, जुन नयाँ हेर्न हामी पनि उत्सुक छौँ होइन, र नयाँ एउटा कल्चर उठाउनु भएको छ अरूले नउठाएको, त्यो हिसाबले पनि छ।
पर्ला। हजुर हजुर हो नि त।
र तपाईँको यो आर्टको लागि शुभकामना।
हजुर
अनि आइदिनु भयो फेरि नेपाली फिल्म इन्डस्ट्रीमा, हामीले तपाईँलाई देख्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र अलिक वर्ष अझै पनि हामी तपाईँलाई चाहन्छौँ, तपाईँको काम हामी हेर्न चाहन्छौँ।
हजुर
यो मैले दर्शकको बोली नै बोलिरहेको छु, मेरो पनि मिसाएर, त्यसको लागि विशेष धन्यवाद आइदिनु भयो र आगामी दिनको लागि धेरै धेरै शुभकामना।
हजुर।
यो समयको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अन्तिममा जाँदा जाँदै हाम्रो मिसिङ केटी हराएको सूचनालाई छुटेको केही छ भन्नुपर्ने?
छैन होला, धेरै भनियो कि मैले म यस्तो कहिले गर्थेन है, क्यामेराको अगाडि आएर धेरै बोल्ने मान्छे पनि होइन, तर अब बोल्नु पनि पर्ने रहेछ।
ओके।
म त सिर्फ यति मात्र भन्न चाहन्छु, आएर ट्राई गरिदिनुहोस् होइन, केही नयाँ टेस्ट तपाईँको मुखमा बस्छ कि होइन। अनि त्यसको बारेमा हेरिसकेपछि पुरा छलफल गरिदिनुहोस्। मलाई त्यो पनि लाग्छ कि फिल्म इन्डस्ट्रीलाई फस्टाउनलाई फिल्म मात्रै हेरेर बाहिर आएर त्यसपछि बिर्सिदियो भने मजा आउँदैन।
हुँदैन।
अथवा फिल्मले कति पैसा कमायो भन्नेमा मात्रै फोकस होइन कि फिल्मको विषयवस्तुको बारेमा होइन, फिल्मभित्रको जुन पक्षहरूको बारेमा त्यसको बहस चलोस् न होइन।
हजुर।
जस्तै राम्रो गरिकन क्यामेरा वर्क ठिक थियो कि थिएन, यसमा गल्ती गरेछ, यो सबै ठिक थियो तर यो पार्टमा चाहिँ यस्तो भयो, त्यस्तो सुन्न चाहन्छु कि म। सो दर्शकबाट छ नि, फिल्म मेकर्सहरूबाट, फिल्म स्टुडेन्ट्सहरूबाट, त्यो भने हामीले पनि फिल्म मेकरले पनि सिक्ने मौका पाउँछ कि।
ओके।
सो गर्दा हामी बरु जस्तो पनि झेल्न तयार छौँ होइन, तर त्यो कम्युनिकेसन छ नि, त्यो संवाद चाहिँ होस् भन्ने लाग्छ। सो त्यसको लागि चाहिँ म अपेक्षा गर्दैछु। त्यही हो। Thank you so much.
हस्, thank you so much sir, thank you.
Thank you so much नानी for having me on the show.
Thank you.